चाहिँ मैले अजिनामोटो एड गरेँ। यसलाई चाहिँ बिस्तारो के माया गरेर हुन्छ नि, एकदमै एकदम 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 यसरी हात चाहिँ पोल्छ है फेरि।
बनाउनु चाहिँ हेर्दा टाउको दुखायो क्या।
चाहिँ खाने। मैले तपाईँहरूको अगाडि यत्रो खाइसकेँ। आज म बनाउन जाँदैछु लाफिङ। लाफिङको लागि सुरुमा चाहिने चिज चाहिँ हामीलाई मैदा। मैले चाहिँ एक बटुका मैदा हालेको छु। अब यसलाई चाहिँ पानी हाल्दै, थोरै थोरै पानी हाल्दै मिक्स गर्नुपर्ने हुन्छ। मजाले मिक्स गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। यसरी रेडी भइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई 5 मिनट चाहिँ कभर गरेर राखिदिनु पर्ने हुन्छ। 5 मिनट पछाडि यसलाई खोलेर हाम्रो डो चेक गर्ने है कतिको भएको छ भनेर। चेक गर्दाखेरि चाहिँ पुरै सफ्ट हुनुपर्छ है, एकदमै सफ्ट भएको छ। अब यसलाई चाहिँ 1 घन्टा जति हामीले रेस्ट गर्न दिनुपर्ने हुन्छ। 1 घन्टा पछाडि हेर्दाखेरि चाहिँ यस्तो भएको छ। अब 1 घन्टा पछाडि चाहिँ हामीले चाहिँ अब टक्क यसमा चाहिँ पानी हालिदिने, मजाले नै पानी हालिदिने। यति जति पानी हालिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ मजाले खेलाउनु पर्ने हुन्छ है। यो डोलाई चाहिँ बिस्तारो बिस्तारो मसल्दै यसको चाहिँ सबै निकाल्नुपर्ने हुन्छ। सुरुमा हामीलाई चाहिने चाहिँ लसुन, स्वादअनुसार नुन हाल्ने, त्यहाँबाट मजाले फिट्ने यसलाई चाहिँ नुन र लसुनलाई। त्यस पछाडि होममेड चिल्ली फ्लेक्स, यसलाई पनि मजाले मिक्स गर्ने। अब डार्क सोया सस चाहिन्छ। डार्क सोया सस चाहिँ मैले यो ठुलो चम्ची छ मेरोमा चाहिँ 1 स्पुन हालिदिएको छु, अलिकति कम हुन्छ जस्तो छ। 2 स्पुन चाहिँ डार्क सोया सस हालेर मजाले फिट्ने यसलाई। अब चाहिँ यसमा चाहिँ म सेतो तिल हाल्दैछु। सेतो तिल अप्सनल हो, नहाल्दा पनि हुन्छ, बट हाल्दाखेरि अलिकति यसले टेस्ट दिने काम गर्छ। चाहिँ मैले अजिनामोटो एड गरेँ, यसलाई पनि मजाले फिट्ने। डन। खासमा चाहिँ यसमा चाहिँ तोरीको तेल हाल्नुपर्ने थियो, बट तोरीको तेल चाहिँ मसँग अलिकति सर्टेज भएको कारणले गर्दाखेरि चाहिँ नर्मल तेलै हाल्दैछु। एक चमच हालिदिएको छु। त्यस पछाडि फिट्ने फिट्ने। ल लास्टमा चाहिँ टिमुर। टिमुर चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। हामीलाई चाहिँ एकदमै धेरै टिमुर र स्पाइसी चाहिँ मनपर्ने भएको कारणले गर्दाखेरि अलिक बढी नै हालेको छु। अब यसमा चाहिँ हामीले पानी एड गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो लाफिङको लागि के सस रेडी भइसक्यो। ग्लुटन चाहिँ हाम्रो रेडी भइसकेको छ। त्यस पछाडि हामीले चाहिँ यो चाहिँ मेन हो, तपाईँहरूले माथि माथि देखिराख्नु भएको छ नि, पानी माथि आइसकेको छ। यो पानीलाई चाहिँ हामीले फ्याँक्नुपर्ने हुन्छ।
बेसार।
बेसार एड गरिसकेपछि यसलाई मजाले फिटिदिने। अब चाहिँ हामीलाई चाहिँ चाहिन्छ मेन थाल, एउटा स्टिलको थाल, अरू थालले हुँदैन। यसमा चाहिँ हामीले तेल दल्नुपर्ने हुन्छ लाफिङ हाल्नुभन्दा अगाडि है। अब चाहिँ यसमा चाहिँ धेरै पनि हाल्नु हुँदैन, थोरै पनि हाल्नु हुँदैन है। सरर हालिदिने, नआत्तिकन यसलाई सेपमा ल्याउने। यतिको भइसके पछाडि चाहिँ यसलाई चाहिँ बसाइदिने, त्यहाँबाट छोपिदिने 3 मिनटसम्म। ल यो चाहिँ रेडी हुन लागिसक्यो। यो चाहिँ अहिलेको लागि चाहिँ पाकिसक्यो है। हाम्रोमा चाहिँ यो चाहिँ खासमा कराईमा गर्छ कि, बट मलाई यसमा सजिलो लाग्यो कि।
ओके।
अनि यसलाई चाहिँ गर्दाखेरि चाहिँ एकदमै छेउबाट क्या हल्का यसरी चम्चाले अथवा केहीले सट्ट यसरी थोरै डाउन लाउने क्या, बिस्तारो क्या माया गरेर हुन्छ नि, एकदमै एकदम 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 यसरी हात चाहिँ पोल्छ है फेरि। तिर फैलाउने, राखिदिने
ग्लुटन।
ग्लुटनलाई यतितिर राख्दा हुन्छ। Hello everyone, welcome back to our channel. म लेक्सी, यता छ म्याग्निफिको। अनि आज चाहिँ हामी चाहिँ खानु मन लागिरहेको थियो। हाम्रै रिक्वेस्टमा, तपाईँहरूको रिक्वेस्टमा भन्दा नि हाम्रै रिक्वेस्टमा चाहिँ मैले चाहिँ लाफिङ आफैले हातले बनाएर लिएर आएको छु। अनि प्लस हामीसँग खरबुजा छ, उसँग लाफिङको सस छ, ऊ चाहिँ अलिक सुपसँग खानु मन पराउँछ होइन, मलाई चाहिँ अलिक सुक्खा सुक्खा नै मनपर्छ।
जिन्दगीमा कहिल्यै खानु जानिनँ यो चाहिँ राम्ररी। यता गर्दा यता निस्किन्छ, उता गर्दा उता, ठ्याक्कै बर्गर जस्तो क्या।
ल सुरु गरौँ।
ठ्याक्कै बर्गर जस्तै।
म चाहिँ हातले खाएँ ल।
दामी भयो।
ठिक छ टेस्ट यतिको। यो चाहिँ मेरो सेकेन्ड ट्राई हो गाइज।
के खाने? दामी छ।
मैले फर्स्ट पनि म्याग्नीलाई नै बनाएर गएको थिएँ, बट त्यो चाहिँ फेल भएको थियो होइन।
आटाको बनाएको। आटाको बनाएको।
त्यो चाहिँ खासमा चाहिँ खरबुजाको, ए सरी, यो चाहिँ खासमा मैदाको हो नि त, बट मैले चाहिँ त्यतिखेर चाहिँ नजानेर नि आटाको।
लास्ट ज्याउ रहेछ यार बनाउनु त चाहिँ, हेर्दा टाउको दुखायो क्या।
एकदम भयो यो। यसमा अलिक कम भयो हो त्यो दल्दा। मलाई त्यस्तो जस्तो लाग्यो।
त्यो चाहिँ फ्लेभर आएन नि।
योसँग खाँदा चाहिँ फेरि मजा तर मिठो छ है घरमा बनाएको यतिको।
होटल बराबर छ नि हौ।
हो, उताको भन्दा त बेटरै छ जस्तो लाग्यो। हाम्रो नभनौँ नाम चाहिँ, त्यहाँको भन्दा चाहिँ।
नाम त नभनौँ। ज्याउ हुँदो रहेछ त मान्छेले किन्दो रहेछ क्या। हेर्दा टाउको दुखाइ आयो मलाई त।
म बिहानदेखि बनाएको बनाएकै।
8 बजीदेखि थालेको मान्छेले।
मेरो त एकदमै छ अनि रेस्ट, मैले सबै रेसिपीहरू पनि दिएको छु होइन, रेस्ट टाइमहरू यसलाई कति कति चाहिन्छ सबै दिएको छु।
तर दामी।
मेरो अर्को पनि छ फेभरेट चिज, एउटा त खाऊ, उसले फेरि फ्रुटै खाँदैन। एउटा सानो खाँदा हुन्छ त, सानो पनि खाने। यसको तर साह्रै रस चुइने है।
फ्रुट्स गाइस भन्दाखेरि ढाडे जस्तो लाग्छ होला, कहिले खाएको छुइनँ।
मेरो चाहिँ फेभरेट हो।
केही पनि खाएको छुइनँ भन्दा स्याउ खाएको छु, सुन्तला त खायो कि बिरामी भइहाल्छु, यो मन पर्दैन।
यसको चाहिँ यो एउटा आँप चाहिँ मलाई अति नै मनपर्छ।
आँप फेरि काँचो आँप चाहिँ खान्छु नि फेरि।
सिजन आएपछि म्याग्नीले मुकब्याङ गर्ने भनेको छौँ होइन, च्यालेन्ज गर्ने होइन मसँग।
काँचो त फेरि खाइदिन्छु नि नुनसँग के के मिक्स गरेर क्या, तर अचार जस्तो बनाएर त्यसलाई।
मिठो लाग्यो मलाई, ठिकै।
के को ठिकै दामी छ नि।
तिमी सससँग डाइरेक्ट खाँदा पनि हुन्छ त, यसो नै मन पर्यो।
अँ, अलिकति नुन धेर भएछ।
उसले हाल्नु लाग्यो मलाई फेरि है।
अनि फर्स्टमा लागेन जस्तो लाग्यो क्या। बबाल।
मिठो। आफैले बनाउँदा चाहिँ बेनिफिट चाहिँ के भन न, अगाउन्जेल एक महिना अगाउन्जेलसम्म खानु पाइयो कि।
बिहे।
अब यो डिसलाई हामीले एक महिना खाँदैन, हल्का फुटिहाल्यो कि। मलाई चाहिँ फेरि किचनमा प्रो बनाउने मान्छे चाहिँ उहाँ नै होइसिन्छ, न त केही पनि आउँदैन त मलाई।
मलाई खतरा हो नि किचनमा फेरि।
त्यही भएर त म लक्की भन्छु त आफूले आफूलाई।
त्यो बेला बेला मुड नचल्दाखेरि चाहिँ आफूले पकाएको आफूलाई मन पर्दैन।
यो चाहिँ मैले आफै बनाएको एक्लै है।
अब सँगैमा हिजो किमा नुडल्स कस्तो बबाल भएको थियो,
तिमी त्यति खान्छौ?
सक्दिनँ नि।
सक्दैनौ?
होइन, सक्दैनौ भने खाइदिन्छु, सक्छौ भोक लागिरहेछ भने चाहिँ म उयो खान्छु क्या।
खाऊ खाऊ।
थोरै चर्को भयो, मैले टिमुर भनेर बल्ल टोक्यो एउटा। कसलाई लाफिङ मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला, विथ टिमुर है होइन।
एकचोटि त पुरै भाइरल फुड पो होला होइन कोभिड अगाडि।
लगभग त्यतिखेर मैले टेस्ट गरेको पनि त्यतिखेरै होला हौ लाफिङ त। मैले चाहिँ लाफिङ फर्स्टचोटि कहाँ खाएको भनेदेखि काठमाडौँमा ठेलामा। तिमीले कहाँ खाएको फर्स्ट एक्सपिरियन्स?
तिमीसँगै उयसमा जोरपाटे होला हौ, जोरपाटे हो।
चाबेलो जोरपाटीमा हो। मैले चाहिँ एक्लै खाएको फर्स्टचोटि। फर्स्टचोटि चाहिँ मलाई मन नपरेको क्या, मिठै नलागेको। लाइक किमा नुडल्स क्या, किमा नुडल्स म अनेस्टली भन्नुपर्दाखेरि खानु नथिएँ क्या। म्याग्नीसँग हामी होइन उता सुटमा भएको बेला पनि खाजा खानु जाँदा किमा नुडल्स खाने चाहिँ फेभरेट, म नखाने क्या। बट म्याग्नीले हिजो बनाएर दियो नि जुन, म पागल भएको त्यो किमा नुडल्स, यति मिठो क्या।
के अरे केटाहरूले पछि के त्यो सुनेको चाहिँ सुनेको हो नि त, त्यो यो ल्याफिङ भनेर, ल्याफिङ खानु जाउँ, ल्याफिङ खानु जाउँ भन्छ, कसैले चाहिँ ल्याफिङ भन्छ क्या, के हो यो ल्याफिङ भनेको, मान्छेलाई हाँस्नु टाइपको कुरा क्या।
ब्लफिङ
अनि गएर खाएको यो पो रहेछ, यति नमिठो लागेको थियो।
खाँदै हाँस्नु। फर्स्टचोटि मिठो लाग्दैन जसलाई पनि यो टेस्ट गर्दाखेरि। यो ग्लिटवाला आउँछ नि त त्यसको,
क्रेभिङ हुँदो रहेछ।
पछि चाहिँ क्रेभिङ हुन्छ।
मलाई जिन्दगीमा नमन पर्ने चटपटे उसले गर्दा पनि खानुपर्छ बेला बेला, मनै पर्दैन।
फलफुल पनि उसले के पनि खाँदैन। फलफुल चाहिँ सिकाउन सकिनँ मैले गाइज उसलाई। उसले मलाई सुँगुरको मासु नसके जस्तै मैले उसलाई फलफुल सकिनँ होइन, तर पनि थोरै खाइदिएको भए हुन्थ्यो हेल्थको लागि भए पनि।
भरे बिरामी हुनु भयो नि त बरु।
यो खाँदा नि तिमी बिरामी हुन्छ?
कुन त डर लाग्छ होस्।
हुँदैन होला।
बब्बाल बनायो यार।
साँच्चीको मनदेखि भनेको।
मनदेखि नै म सिधै नमिठोको नमिठो भनिदिन्छु।
क्यामेरा अफ भएपछि हो।
दामी नै छ।
आम्बो इनामै दिएन हौ।
भरे दिन्छु ल किन
अहिले ल ल गरे।
छैन अहिले दिन्न, त्यो दिनु मिल्दैन अहिले, त्यो दिनु मिल्दैन।
मिल्दैन के भएको छ र?
कसम मलाई त नायक फिल्म हेरे जस्तो लागिरहेछ यार अहिले त नेपालको पोलिटिक्स त।
मजा आइरहेको।
हाम्रो बाउको एक्लो छोरो सुदन दाईले आउने बित्तिकै के के गर्दै गर्दै।
अलिक अगाडि चाहिँ उसले जब शपथ खाएको थियो त्यो बेला चाहिँ होम मिनिस्टर बनाएको थियो, त्यो बेला चाहिँ मान्छेहरूले ट्रोल गर्दै थियो क्या।
होइन म त्यो पनि अलिक चित्त बुझेको थिएँ, तर आउने बित्तिकै दामी काम गर्यो नि त फेरि।
म नि अगाडि यार मेरो खरबुजा पनि उब्रियो नि त।
मोमो खाने ल।
लास्ट एउटा खाइदिन्छु नि ल, इन गरिदिउँ ल। अनि ल लास्ट है गाइज, यो चाहिँ कसलाई खरबुजा पनि मनपर्छ कमेन्टमा भन्नु है।
सिजन आयो खरबुजाको, अब
खरबुजाको सिजन आयो अब। मैले तपाईँहरूको अगाडि यत्रो खाइसकेँ, 1 केजी जति खाइसकेँ।
पिरो अमिलो बबाल अगाइयो।
गाइजहरू ट्राई गर्दा हुन्छ घरमा, हात चाहिँ पोल्छ है, रिस्की हुन्छ एकदमै। प्लेट चाहिँ नि तपाईँहरूको घरमा ठिक्कको साइजको हुन्छ नि, त्यस्तो भयो भने चाहिँ बेटर हो क्या। हाम्रोमा चाहिँ अलिकति ठुलो भइदियो क्या।
धेर खान्छौँ नि त हामी जे कुरा पनि, त्यही भएर हो। खाना चाहिँ धेर खान्छौँ क्या गाई चाहिँ, अगाउनु नै पर्ने क्या, साह्रै नराम्रो बानी हो नि यो। खाएपछि अगाउनु नै पर्ने छ हाम्रो बानी चाहिँ। उसको पनि त्यही, मेरो पनि त्यही, मेरो दाइको पनि त्यही, मम्मीको पनि त्यही। अनि हाम्रो घरमा चाहिँ जहिले पनि खानाहरू बनाउँदाखेरि एकजनालाई एक छाक पुग्ने चाहिँ जहिले पनि एक्स्ट्रा उब्रेको हुन्छ क्या, त्यो रुल्स हो क्या, अनरिटन रुल्स हाम्रो घरको। मम्मीले त्यसरी बनाउनुहुन्छ क्या। अनि कस्तोसम्म भएको छ भने कोही कोही बेला उसको घरमा जाँदाखेरि उसले नै भात पकाउँदाखेरि ठिक्क पकाउँथ्यो उसले, अनि खाँदा खाँदा अब त्यतिले पुग्दैन थियो भात छ थप न भन्दाखेरि उसको टोया परेर हेर्थ्यो, लाजै मर्दो भयो। हो त्यस्तो चाहिँ नहोस् क्या।
बिल्ला हानेको कि
पहिलाको बिल्ला हानेको, अहिले त राम्रो भनेको।
ओके ओके गाइस, मिठो भयो। मेरो चाहिँ यति उब्रियो खरबुजा चाहिँ म भरे खान्छु। आजको लागि चाहिँ यति नै होइन। घरमा बनाएर ट्राई गरेर खानु होला बुढाबुढी मिलेर अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलेर अथवा एक्लै खानु होला।
अथवा एक्लै।
अनि हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्टमा भन्न नबिर्सिनु होला। नेक्स्ट के लिएर आऊँ पनि भन्न नबिर्सिनु होला होइन। अनि त्यही हो आजको लागि चाहिँ बाई बाई। सपोर्ट गरिराख्नु हुने मेरो मायालु गाइजहरूलाई चाहिँ love you, love you, love you, bye bye.